एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी जो एकताको एउटा नाटक गरिएको छ, जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ। आज एकताका नाममा आम जनता, मतदाता, कार्यकर्तालाई भ्रमित पार्दै घृणा फैलाउने प्रयासहरू भइरहेका छन्। आजसम्म आम जनता, मतदाता, कार्यकर्ता र समर्थकहरूलाई दुरुपयोग गरेर स्वार्थ केन्द्रित जो शासन गर्ने प्रवृत्ति जन्मियो, आज राजनीतिलाई व्यापारको रूपमा बुझिन थालिएको छ, परिभाषित गर्न थालिएको छ, बुझ्न थालिएको छ। यस्तो संस्कार, यो राजनैतिक कुसंस्कारले प्राथमिकता पाएको छ। जेनजी आन्दोलनसम्म आइपुग्दा त्यसले पुष्टि पनि गरिसकेको छ। हामी त्यसका विरुद्ध नयाँ पुस्ता, इच्छा शक्ति भएका, जोस जाँगर भएका, सोच र हौसला भएका नयाँ पुस्ताहरूलाई पारदर्शिताको अनुपालन नियन्त्रण गर्ने योजना सहित हामी अगाडि बढ्न खोजेका छौँ। शहीद बेपत्ताका सपनाहरूलाई पुरा गर्ने, उहाँहरूका परिवारजनका आशा र विश्वासहरू, घाइते योद्धाहरूका अपेक्षाहरू, उनीहरूका आकाङ्क्षाहरू सहित तमाम प्रश्नहरूको जीवन्त जवाब हामीले दिनुपर्नेछ। प्रगतिशील अभियान नेपाल भनेर, जसमा राष्ट्रलाई माया गर्ने, देशलाई समृद्धि गर्न चाहने, सुशासन कायम गर्न चाहने, पारदर्शितालाई आत्मसात गर्ने, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका समस्याहरूप्रति प्रतिबद्ध भएको त्यस्तो अभियान हामी सञ्चालन गर्न गइरहेका छौँ। र यसको हाम्रो शीर्षकको कुरा छ र म सर्वप्रथम नेपालको इतिहासमा चल्दै आएका सम्पूर्ण जनआन्दोलनहरू, जनसङ्घर्ष, जनयुद्ध, जेनजी आन्दोलनसम्म बलिदान गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। घाइते थुप्रै योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ आज हामीले अघि भनिसक्नुभयो, कुनै हामी विशेष घोषणा गर्दै छैनौँ। हाम्रो आफ्नो अभियान के हो त भनेर जिज्ञासा जागिरहेको सन्दर्भमा हामी केही कुराहरू राख्न गइरहेका छौँ। दाजुले राखी पनि सक्नुभएको छ। विगत केही समयदेखि, केही वर्षदेखि पार्टीलाई रूपान्तरण गर्ने, माओवादी पार्टीलाई रूपान्तरण गर्ने, पार्टीलाई पारदर्शी बनाउने, पार्टीलाई सुशासनको पक्षमा र जनतातिर जवाबदेही बनाउने, पार्टीभित्र विधि पद्धति लागू गर्ने र पार्टीलाई समग्र रूपले पुनर्गठन गरेर पुनर्संरचना गरेर अगाडि बढाउने बहस हामीले गर्दै आएको कुरा यहाँहरूलाई जानकारी नै छ। र पछिल्लो समयसम्म आइपुग्दा जेनजी आन्दोलनले पनि स्पष्ट गरिसक्यो पार्टी दलतन्त्रको कुरा, नेतातन्त्रको कुरा, भ्रष्टाचारको कुरा, त्यसकै जगमा जेनजी विद्रोह भयो, त्यसले पनि स्पष्ट गरिसकेको छ। र यो यथार्थ कुरालाई रूपान्तर गर्ने हाम्रा कोसिसहरू पार्टीभित्र सफल भएनन्। आज अझ झन भद्रगोल बनाएर, अझ विधिविहीन बनाएर, अझ सीमित एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी जो एकताको एउटा नाटक गरिएको छ, जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ। र हामी सहमत नभएर आज तपाईँहरू मार्फत हाम्रो कुरा आम जनसमुदायमा, आम सम्पूर्ण पार्टीका साथीहरूमा, शहीद परिवारहरूमा, घाइते योद्धाहरूमा, सबै बुद्धिजीवी, नागरिक समाज सबैसम्म पुर्याउने कोसिस गर्दैछौँ। यहाँहरूले पक्कै पनि यो कुरामा हामीलाई मद्दत गर्नुहुनेछ, गरिराख्नु भएको छ। अब हामी एउटा ऐतिहासिक मोडमा छौँ। एउटा जोखिम, एउटा चुनौती, एउटा सम्भावना बोकेर हामी उपस्थित भएका छौँ। शहीद बेपत्ताका सपनाहरूलाई पुरा गर्ने, उहाँहरूका परिवारजनका आशा र विश्वासहरू, घाइते योद्धाहरूका अपेक्षाहरू, उनीहरूका आकांक्षाहरू सहित तमाम प्रश्नहरूको जीवन्त जवाब हामीले दिनुपर्नेछ। हामी त्यो दिनेछौँ। समग्र त्यो जिम्मा लिन हामी तयार छौँ। नेपालको आन्दोलनमा भएका बलिदानीहरू र त्यस क्रममा सङ्कटमा रहेका सबै पक्षहरूको जिम्मा लिन, शान्ति प्रक्रियाको काम पनि बाँकी छ, त्यो पनि जिम्मा लिन हामी तयार छौँ। त्यो आन्दोलनको पुँजी हो। त्यो पुँजी र त्यो सपनालाई सिरानीमा राखेर आजसम्म जुन झुटा आश्वासन बाँड्ने काम गरियो र त्यसमा इमान्दारिता देखिएन। हामी भन्न चाहन्छौँ, इमान्दारिता साथ हामीले आगामी दिनमा आफ्नो कर्तव्य पुरा गर्नेछौँ। आज एकताका नाममा आम जनता, मतदाता, कार्यकर्तालाई भ्रमित पार्दै घृणा फैलाउने प्रयासहरू भइरहेका छन्। आजसम्म आम जनता, मतदाता, कार्यकर्ता र समर्थकहरूलाई दुरुपयोग गरेर स्वार्थ केन्द्रित जो शासन गर्ने प्रवृत्ति जन्मियो, त्यसमा हाम्रो पनि कमी छ, हामीले पनि गल्ती गरेका छौँ, हामी पनि त्यसमा सहभागी कुनै न कुनै रूपमा साथ सहयोग गर्दै आयौँ, त्यसप्रति हामी क्षमा चाहन्छौँ र ती आफ्ना कमजोरीलाई स्वीकार गर्दै अब इमान्दारीका साथ नयाँ अभियान मार्फत त्यसलाई पुरा गर्ने एउटा सङ्कल्प पनि हामी गर्न चाहन्छौँ। र आज राजनीतिलाई व्यापारको रूपमा बुझिन थालिएको छ, परिभाषित गर्न थालिएको छ, बुझ्न थालिएको छ। यस्तो संस्कार, यो राजनैतिक कुसंस्कारले प्राथमिकता पाएको छ। जेनजी आन्दोलनसम्म आइपुग्दा त्यसले पुष्टि पनि गरिसकेको छ। हामी त्यसका विरुद्ध नयाँ पुस्ता, इच्छा शक्ति भएका, जोस जाँगर भएका, सोच र हौसला भएका नयाँ पुस्ताहरूलाई पारदर्शिताको अनुपालन नियन्त्रण गर्ने योजना सहित हामी अगाडि बढ्न खोजेका छौँ। हालसम्मका सबै अभियानहरू, अनियमितताहरू, भ्रष्टाचारहरूको छानबिन, त्यसको सत्य तथ्य छानबिनको लागि माग हामीले विगत गर्दै आएका छौँ। आज पनि म गर्न चाहन्छु, यदि हामी आफै पनि त्यसमा कतै दोषी देखियौँ भने सजाय भोग्न तयार भएको कुरा पनि यहाँ घोषणा गर्न चाहन्छु।
I would like to extend my sincere gratitude to German and UKAID, KfW, EU, and all other development partners for supporting us in energy sector, especially in energy transition and energy efficiency. And German has become the one of the biggest development partner for our energy sector in generation, transmission and distribution, all in all sectors and in alternate energy promotion also. And now we'd like to extend our appreciation for all the development partners for contributing in energy sector and for the development of energy sector and energy transition is very important for Nepal. Now demand side improvement is highly demanding in Nepal. We have to encourage demand. Now generation has become surplus in wet season. We have almost 1,500 megawatt surplus, and we are exporting some of them, almost all 1,500 megawatt. Out of that, sometimes it becomes surplus for Nepal, and we are exporting what we want to consume by ourselves. How to consume it? This demand promotion is very important. For demand promotion, this energy transition has become the important sector. So energy transition means electrical vehicle promotion. I have seen that electrical vehicles are now, penetration rate of electrical vehicle is Encouraging in Nepal, almost 76% of penetration rate of electrical vehicle we have already observed in Nepal. And for that, charging infrastructure is very, very important. If we can expand all over Nepal charging infrastructures, that will definitely encourage electrical vehicle. In the same way, cooking sector is also very important. Cooking sector now, this AEPC is promoting cooking sector with this.